धरानका मेयर हर्क साम्पाङ लेख्छन्, अरूलाई असम्भव लाग्ने काम सम्भव बनाउन जन्मेको मान्छे हुँ म, पत्यार नलाग्नु स्वाभाविक हो, I know that भनेर एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अरू धेरै मान्छेलाई चाहिँ असम्भव लाग्ने काम मलाई सम्भव छ अथवा मबाट सम्भव हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। पत्यार नलाग्नु स्वाभाविक हो भनेर पनि लेख्नु भएको छ। के तपाईलाई लाग्छ साथीहरू, अरूले असम्भव भनेका काम हर्क साम्पाङले सम्भव गर्लान् त? अरू नेताहरूले गर्न नसकेको विकास हर्क साम्पाङले गर्लान् त? के लाग्छ साथीहरू, त्यो पनि तपाई आफ्नो विचार लेख्नुहोला। र चाहिँ मेयर हर्क साम्पाङले अरूले नसक्ने काम गर्न चाहिँ गरेका छन्, विश्व रेकर्ड चाहिँ राखेका छन्। हेर्नुहोस् है, कोका खानेपानी एक योजना सञ्चालन हुँदै गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ के भनेका थिए भन्दाखेरि चाहिँ श्रमदान अभियानबाट कोका खानेपानी आउन सक्दैन भन्ने किसिमको चाहिँ धेरै क्रिया प्रतिक्रियाहरू आइराखेको थियो। हर्क साम्पाङले जुन गरिरहेको योजना छ त्यो असम्भव छ, त्यो सम्भावनै छैन। कोका खानेपानी ल्याउनको लागि केन्द्रीय स्तरबाट चाहिँ अरबौं रुपैयाँ बजेट चाहिँ विनियोजन गरेर ठूलठूला योजना गरेर अध्ययन गरेर मात्रै खानेपानी ल्याउन सकिन्छ। हर्क साम्पाङले स्टन्टबाजी गरे, क्षणिक चर्चा परिचर्चाको लागि यो काम गरेका हुन् भन्ने किसिमको आरोपहरू हर्क साम्पाङलाई त्यति बेला पनि लागेको थियो र यो काम असम्भव छ भनेर धेरैले भनी पनि रहेका थिए साथीहरू। तर हर्क साम्पाङले हेर्नुहोस् त साथीहरू, यो 48-42 किलोमिटर टाढाबाट 98 दिनको अन्तरालमा खानेपानी ल्याएर चाहिँ धराने जनतालाई खुवाउन सफल भएर सम्भव मात्रै होइन कि विश्व रेकर्ड समेत कायम गरेका थिए। र हर्क साम्पाङको अहिलेको हाइप जो छ, अहिले हर्क साम्पाङलाई जनताले विश्वास गरिरहेका छन् र हर्क साम्पाङको यो चर्चा परिचर्चा त्यही कोका खानेपानी एकबाट सुरु भएको थियो साथीहरू। हेर्नुहोस् है, नेपालमा मात्र होइन विश्वमै चाहिँ हर्क साम्पाङको चर्चा कसरी भएको थियो भन्दाखेरि कोका खानेपानी एकलाई चाहिँ श्रमदान अभियानबाट ल्याउन सफल भएको र यो असम्भव भनिएको कामलाई सफल गरेर विश्व रेकर्डमा नाम कायम गरेको हुनाले गर्दा पनि हर्क साम्पाङलाई अन्तर्राष्ट्रिय रूपमा नै चिन्न सुरु भएकै हो। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङले अरूले असम्भव भनेका कामहरू सम्भव गराउन सक्छन् भन्ने एउटा उदाहरण त त्यति बेलै पेश गरिसकेका थिए साथीहरू। त्यसो हुँदाखेरि अरू पनि थुप्रै चाहिँ अभियानहरू पेश गरेका थिए। कोका खानेपानी 2 बनाएका थिए। जुन श्रम संस्कृति पार्कको कुरा गर्ने हो भने धरानको एउटा बगरलाई चाहिँ हेर्न योग्य, बुझ्न योग्य, जान योग्य, सुहाउँदिलो हेर्नको लागि बनाएको ठाउँ पनि श्रम संस्कृति पार्क पनि सम्भव बनाएका थिए। र चाहिँ त्यो श्रम संस्कृति पार्क एउटा धरानको आय स्रोतको स्रोत पनि बन्न सफल भयो। र चाहिँ धरान किन जाने भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्क हेर्न जाने भन्ने पनि कुरा भयो। र चाहिँ त्यहाँनिर चाहिँ एउटा बगरलाई सुन्दर हेर्नुहोस् त बगैँचा सुन्दर पार्कको रूपमा चाहिँ विकास गरे र देश विदेशबाट मान्छेहरू जाने एउटा पर्यटकीय स्थलको रूपमा पनि बनाए। र पर्यटकीय स्थलको रूपमा मात्रै नभएर त्यहाँनिर विभिन्न ऐतिहासिक झल्को दिने चाहिँ स्ट्याचुहरू बनाए र झल्को दिने कामहरू गरे र त्यहाँ जाँदाखेरि अध्ययन पनि हुने देखियो। हेर्नुहोस् है, त्यहाँ गइसके पछाडि विभिन्न ऐतिहासिक कुराहरूलाई हेर्न सकिने भयो। आफ्नो पुर्खाहरूको चाहिँ जीवनशैली त्यहाँनिर उतारिएको छ साथीहरू, त्यो पनि हेर्न सकिने भयो। आरा धरानको कुरादेखि लिएर ढाकारको स्ट्याचुदेखि लिएर विभिन्न कुराहरू त्यहाँनिर हेर्न, बुझ्न र मनोरञ्जन लिन मात्रै होइन र इतिहास बुझ्नको लागि पनि श्रम संस्कृति पार्क हेर्नुहोस् त साथीहरू, जिउँदो उदाहरणको रूपमा हर्क साम्पाङले त्यहाँ सम्भव गराए भनिसके पछाडि अरूले नसक्ने काम हर्क साम्पाङले सक्छन् भन्ने अर्को उदाहरण त्यो पनि रह्यो। र अब श्रम संस्कृति पार्कले त्यहाँको चाहिँ पर्यटकहरू आउने जाने र व्यापारदेखि लिएर धरानको एउटा परिचयलाई अझ फार रूपमा विकास गर्दै लगेको पनि हामीले देखेका छौँ। र अन्य कुराहरू त थुप्रै छँदैछ। अहिले भिडियोको बीचमा पनि विभिन्न प्रसङ्गवश कुराकानी हुने नै छ। तर हर्क साम्पाङले आज अरूलाई असम्भव लाग्ने काम सम्भव बनाउन जन्मेको मान्छे हुँ भन्ने कुरालाई लिएर जनताले कसरी बुझिरहेका छन्? के साँच्चीकै हर्क साम्पाङ अरूले असम्भव भनेका काम सम्भव गर्नकै लागि आएका हुन् र अरूबाट नहुने काम हर्क साम्पाङबाट हुन्छ भनेर तपाईलाई विश्वास लाग्छ कि लाग्दैन? र आज यो जनताले के भनिरहेका छन्, हर्क साम्पाङलाई कस्तो तरिकाले चाहिँ बुझिरहेका छन्, त्यो विषयमा पनि म आएका विचारहरू तपाई समक्ष सम्प्रेषण गर्नेछु र चाहिँ तपाईको विचार पनि संकलन गर्नेछु। के लाग्छ हर्क साम्पाङको काम, हर्क साम्पाङको चाहिँ जुन स्ट्याटस र उहाँको कर्तव्य जुन उहाँले पोस्ट गर्नुभएको छ र उहाँको जुन अहिले धरानको प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ, उहाँको कामप्रति तपाईँको धारणा के त्यो पनि संकलन हुनेछ। र भिडियो अत्यन्तै महत्त्वपूर्ण चासो र सरोकारको विषय छ कि अहिलेको विषम परिस्थितिमा हर्क साम्पाङ मात्रै चाहिँ भइदिएको भए प्रधानमन्त्री यतिखेर धेरै कुराहरू हुने थियो भन्ने मान्छेले अहिले आकलन गरिरहेका छन्। यो सन्दर्भमा पनि कुरा हुनेछ। त्यसो हुनाले भिडियो महत्त्वपूर्ण छ, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। त्यस पछाडि आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले लेख्नु भएको छ, अरूलाई असम्भव लाग्ने काम सम्भव बनाउन जन्मेको मान्छे हुँ म, पत्यार नलाग्नु स्वाभाविक हो, I know that भनेर यसरी उहाँले चाहिँ लेख्नु भएको छ पोस्टमा। र अब यो पोस्टमा यति धेरै कमेन्ट्सहरू आइरहेको छ, हेर्नुहोस् है। पवन खतिवडा म्याकुरीले लेख्नुहुन्छ, लौ त सम्भव बनाम पानी रोकिदिम त लु तत्काल भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब आजको दिनमा हेर्नुहोस् साथीहरू, नेपालमा अविरल वर्षाको कारणले गर्दाखेरि धेरै ठाउँमा दुर्घटनाहरू भएको छ, बाढी पहिरो गइरहेको छ, डुबान भइरहेको छ, यो हताहतीको अवस्था छ, विपत्तिको अवस्था छ। त्यसो हुनाले पानी रोक्थ्यौँ भन्दै हुनुहुन्छ उहाँ। हेर्नुहोस् है। प्रकाश राई लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू, हजुर महान हुनुहुन्छ भनेर प्रकाश राईले पनि कमेन्ट गर्नुभएको छ। उहाँले नियमित कमेन्ट गरिराख्नु भएको हुन्छ, हेर्नुहोस् है। यस्तै गरेर डेनियल तामाङ लेख्नुहुन्छ, अरूले एक घण्टामा 50वटा पोस्ट गर्नै सक्दैन नि मेयर साहब भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब फेसबुकमा पोस्ट गर्ने सन्दर्भमा हेर्ने हो भने मेयर हर्क साम्पाङलाई कसैले भ्याउँदै भ्याउँदैन हेर्नुहोस् साथीहरू। त्यसो हुनाले उहाँले लेख्नु भएको छ, सही कुरा हो। यस्तै गरेर दिनेश खड्का लेख्नुहुन्छ, हर्के आऊ देश बचाऊ, अहिले उनी प्रधानमन्त्री भएको भए श्रमदान गरेर बाढी रोकिदिन्थ्यो, यो सरकारले सकेन भनेर लेख्नु भएको छ। यस्तै गरेर इन्टरटेनमेन्ट सेन्टर भन्ने आइडीबाट बेल्चा हान्दैमा जनप्रतिनिधि भनिँदैन, बेल्चा हानेर नेता हुने भए खाडीमा 18 घण्टा हान्ने प्रधानमन्त्री हुन्थे, खोला किनारमा 12 घण्टा बालुवा चाल्ने मन्त्री भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्तर्यामी रावणबाट हर्के भन्ने व्यक्तिलाई पाटन अस्पतालले खोजिरहेको छ, कसैले हर्केलाई भेट्नुभयो भने धरानको मेयरलाई सम्पर्क गर्नुहोला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, फ्रम पाटन हस्पिटल भनेर लेख्नु भएको छ। सबैले अब व्यङ्ग्य गर्नुभएको छ, हेर्नुहोस् है। अब उपेन्द्र गुरुङ लेख्नुहुन्छ, मेयरज्यू सिंगो देश विपत्तिको अवस्थामा छ, राजनीतिक दाउपेच र घोषपेचलाई एकछिन थाती राखेर सक्नुहुन्छ भने विपद जोखिम व्यवस्थापन गर्नतिर लाग्नुहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर विश्वमा Xi Jinping, Abraham Lincoln, Nelson Mandela, Lee Kuan Yew, Vladimir Putin अनि गान्धी उनीहरूको योगदान जसरी घाम जस्तै छर्लङ्ग छ नि विश्व सामु, त्यसै गरी एक दिन विश्व रेकर्डमा नयाँ योगदान, दर्शन अनि भिजन भएका हर्क साम्पाङको नि नाम चम्किने पक्का पक्की छ। विश्वले एक दिन हर्कवाद या साम्पाङवाद भनी राजनैतिक दर्शनको रूपमा लिनेछन्, यो मेरो भनाइ 100% पक्का हुनेछ भनेर चन्द्र फियाक लिम्बुले यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, हुन चाहिँ हो साथीहरू, किनभने यहाँनिर हामी चाहिँ अलिकति हामी के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अन्य अन्य देशहरूले गरेको, अन्य चाहिँ व्यक्तिहरूले गरेको चाहिँ हामी सिद्धान्त र वादको फलो गर्छौँ। हामी मार्क्सवाद, लेनिनवाद, समाजवाद, यी दुनियाँवादैवाद, पुँजीवाद, यी के के वाद छन् साथीहरू, त्यो वाद हामी चाहिँ अभ्यास गर्छौँ। अब त्यो वाद पनि हामी प्र्याक्टिकल्ली अभ्यास भन्दा पनि मौखिक रूपमा अभ्यास गर्छौँ र भाषण ठोक्छौँ साथीहरू। हेर्नुहोस् है, यहाँ धेरै चाहिँ के छ भन्दाखेरि अब समाजवादको कुराहरू गर्छन्। समाजवाद भनेको पढेर मात्रै हुने हो त, काम गर्नु पर्दैन। समाजवाद भनेको के हो? खालि समाजवाद गफमा मात्रै समाजवाद। अनि पुँजीवाद भनेको के हो? हेर्नुहोस् साथीहरू, दिनभरि समाजवाद होइन, लेनिनवाद, मार्क्सवाद, बेलुका पुँजीवाद। किनभने अब पैसा छैन, दिनभरि समाजवाद भनेको छ, जनतालाई भुलाएको छ, दुनियाँ चाहिँ के के वाद भनेर जनतालाई झुक्क्याएको छ, अनि बेलुका आएर दारू खाने बेला पैसा हुँदैन, त्यस पछाडि पुँजीवादतिर लागेको मान्छे। हेर्नुहोस् है, त्यस्तो परिपाटी भइसके पछाडि कसरी अगाडि बढ्न सकिन्छ? आफ्नै वाद हुनु पर्यो नि देश विकासको लागि। हेर्नुहोस् त, यो संसारमा विभिन्न वादहरू चाहिँ सिद्धान्तहरू चाहिँ आएकै छ साथीहरू, र त्यो सिद्धान्तलाई, एउटा सिद्धान्तलाई, यो सबै सिद्धान्तलाई अपनाइराख्नुपर्छ भन्ने छैन। एउटा सिद्धान्तलाई राम्रोसँग चाहिँ मजाले एप्लाई गर्ने हो भने, प्र्याक्टिकल्ली अभ्यास गर्ने हो भने देश विकास हुन्छ। किनकि उनीहरूले त्यत्तिकै त्यो वाद वा सिद्धान्तको चाहिँ प्रतिपादन गरेका होइनन्। प्रतिपादन गरेपछि त्यसलाई प्र्याक्टिकल्ली लानु पर्यो, अभ्यासमा लानु पर्यो। त्यस पछाडि त्यो अभ्यासमा लगिसके पछाडि मात्रै देश विकसित भएको छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ विश्वका टप टप मुलुकहरूले व्यवहारिक रूपमा चाहिँ त्यो बातको चाहिँ फलोअप गरेको हो, त्यो बात लागू गरेको हो, त्यस पछाडि मात्रै अहिले त्यो ठाउँमा पुगेको हो। हेर्नुहोस् साथीहरू, तर नेपालमा चाहिँ के छ भन्दाखेरि नेताहरूले त्यो बात चाहिँ कण्ठ घोकन्त पारेकै छ, शब्द शब्द कमासम्म नछुटाइकन कण्ठ पारेको छ। अनि त्यस पछाडि त्यो बात यति मिठो छ कि समाजवाद हेर्नुहोस् त साथीहरू, समाजवादको कुरा, मार्क्सवादको कुरा, लेनिनवादको कुरा हेर्नुहोस् त साथीहरू, यति मिठो मिठो छ कि बात। अनि त्यो बात बोल्दिएको छ जनतालाई, फुरुक्क भएको छ जनता, गरेको केही पनि छैन हेर्नुहोस् है। अनि त्यस पछाडि के छ भन्दाखेरि देश भलखाडोमा गयो, गफै गफमा देश भलखाडोमा गयो। त्यसो हुनाले अहिले पछिल्लो समयमा एउटा नेपालमा पनि आशाको किरणको रूपमा हर्क साम्पाङ अथवा हर्कवाद आएको छ भनेर समर्थकहरूले भनिरहेका छन्। हुन त हो साथीहरू, नेपाल भनेको चाहिँ यस्तो मुलुक हो कि विज्ञानको सुरुवात पनि नेपालका बुढापाकाले गरेका छन्। हेर्नुहोस् है, विभिन्न चाहिँ प्र्याक्टिकल्ली अभ्यासहरू पहिला पहिला गरेकै देखिन्छ, हरेक कुराको सुरुवात नेपालबाट भएको जस्तो पनि देखिन्छ हेर्दाखेरि। तर के छ भन्दाखेरि नेपालै चाहिँ पछाडि परेको छ। हेर्नुहोस् त साथीहरू, बत्ती मुनिको अँध्यारो भने जस्तो भएको छ नेपाल। त्यसो हुँदाखेरि उहाँले कुरा गर्दै हुनुहुन्छ एक दिन हर्कवाद पनि विश्वव्यापी रूपमा यो एउटा पक्कै राजनीतिक दर्शनको रूपमा अगाडि आउनुपर्छ भन्ने कुरा गर्नुभएको छ, सही हुन सक्छ हेर्नुहोस् है। यस्तै गरेर जय हर्क भनेर प्रोमाइन्डले कमेन्ट गर्नुभएको छ र बालेनको यस्तो फोटो उहाँले चाहिँ मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है, प्रोमाइन्ड भन्ने आइडीबाट बालेन शाहलाई सिंह लगाइदिएर चाहिँ नि फोटो यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है। अब अन्तर रेग्मी रुद्र लेख्नुहुन्छ, हो तपाईँ र माधव नेपाल एउटै हो, उनी प्रधानमन्त्री हुन राजाको पाउमा निवेदन दिन गए, तपाईँ सरकारी गाडीको दुरुपयोग गर्दै धरानबाट मलाई प्रधानमन्त्री बनाऊ भन्दै रुँदै काठमाडौँ आउनुभयो। पदको लागि मर्ने काम भन्दा फेसबुकमा धेरै रमाउने कसरी विश्वास गर्नु भनेर अनन्त रेग्मी रुद्रले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अझै पनि उहाँ प्रधानमन्त्री बन्नको लागि काठमाडौँ गएको भनेर चाहिँ आरोप लाउँदै हुनुहुन्छ। अब उहाँलाई के भन्नुहुन्छ तपाईँ आफै भन्नुहोला। कोपिला फुयाल कार्की लेख्नुहुन्छ, म हर्क महाराज आज्ञा दिन्छु, यो पनि ट्याङ्की तत्काल बन्द होस्, नत्र इन्द्रलाई दिनरात बौला पाराले कराएर यो सिंहासनमा म आएर बस्न नपरोस्, यो मेरो चेतावनी हो, हर्क लागि केही असम्भव छैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर दियाले कमेन्ट गर्नुभएको छ, धरानको पश्चिमी दिशातर्फ एक खातली भन्ने गाउँमा मेरो 10 बिघा जति जमिन छ, म गुल्मीमा बसाई सरी जाने हुँदा त्यो जमिन तत्काल बिक्रीमा रहेकोले इच्छुक महानुभावहरू सम्पर्क गर्नुहोला भनेर उहाँले फेरि यहाँनिर विज्ञापन गर्नुभएको छ। हेर्नुहोस् है, उहाँको जग्गा बिक्रीमा छ भन्ने कुरा गर्नुभएको छ। यस्तै गरेर सुजन घले गुरुङ लेख्नुहुन्छ, सिंहदरबार जलाउने घटनाको मुख्य योजनाकार हर्के नै हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई सिंहदरबार जलाएको आरोप लाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर सुजन घले गुरुङले चाहिँ हर्क साम्पाङलाई सिंहदरबार जलाएको आरोप लाउनु भएको छ। हेर्नुहोस् है, सुजन घले गुरुङले सिधै हर्क साम्पाङलाई चाहिँ सिंहदरबार जलाएको आरोप लाउनु भएको छ र लेख्नु भएको छ, सिंहदरबार जलाउने घटनाको मुख्य योजनाकार हर्के नै हो। उसले पहिले नै I am coming भनेर धम्कीपूर्ण शैलीमा घोषणा गरेको थियो। हर्केले भाषण मार्फत भिडलाई उक्सायो, सडकमा उतार्यो र हिंसात्मक वातावरण सिर्जना गर्यो। उसले आफैले पनि स्वीकार गरेको छ कि म सडकमा आए र नेतृत्व गरे, बालेन त आएनन्, बालेनले त उक्साउने काम गरे न भाषण दिए। यस घटनामा हर्के नै वास्तविक खलनायकको भूमिका देखिन्छ भनेर सुजन घले गुरुङले हर्क साम्पाङलाई सिंहदरबार जलाएको आरोप लाउनु भएको छ साथीहरू। र अब उहाँले लगाउनु भएको यो आरोपप्रति तपाईँको बुझाइ के छ, धारणा के छ, त्यो लेख्नु होला है त। यस्तै गरेर शङ्कर अवस्थी लेख्नुहुन्छ, हर्कले यो देश बनाउने, अरू सब विदेशी दलाल हुन्, गजडीहरूको यो देशमा काम छैन, इतिहासले समीक्षा गर्ने नै छ भनेर लेख्नु भएको छ। लक्ष्मी घिमिरे लेख्नुहुन्छ, जे गर्नुहोस् तपाईँ प्रधानमन्त्री बन्न सक्ने क्षमता राख्नुहुन्न, यस्तो क्षुद्र व्यवहारले तपाईँ एक्लै केही होइन, आफूलाई आफै देवत्वकरण गरेकै राम्रो, सबै नयाँहरू आपसमा मिलेर देश बन्ने हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर फन्नी मेमे भन्ने आइडीबाट हर्केलाई डिप्रेसन लागिसक्यो, कतैतिर डोरी छ भने लुकाएर राख्नु है, नत्र डिप्रेसनको शिकार भएको मान्छे प्राय झुन्डिएर मर्ने गरेको छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङको विषयमा यस्तो किसिमको कमेन्ट्सहरू आइरहेको छ हेर्नुहोस् है। र हर्क साम्पाङलाई यस्तो फोटो पनि मेन्सन गर्नुभएको छ। अब तपाईँ के भन्नुहुन्छ यस्तो गर्ने मान्छेलाई तपाईँ आफै लेख्नुहोला। र अब हर्क साम्पाङको कुरा गर्ने हो भनेदेखि असम्भवलाई म सम्भव बनाउन सक्छु भन्ने विभिन्न किसिमको उदाहरणहरू पेश गरिसक्नु भएको त तपाईँ हामीले देखिरहेका छौँ। र अब विभिन्न प्रकारको समर्थन गरेर होस्, चाहे विरोध गरेर होस्, चाहे तटस्थ रहेर होस्, विभिन्न प्रकारको कमेन्टहरू सामाजिक सञ्जालमा आइ नै रहेको छ। त्यो कुराहरू हामीले देखि नै रहेका छौँ साथीहरू। तर अब अहिले फेरि असम्भव भनिएको काम एउटा गर्ने तयारी भनेर पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ कि मेयर हर्क साम्पाङले अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई व्यवहारिक रूपमा लागू गर्ने भन्ने कुरा छ र जग्गा हेर्नको लागि चिन्डे डाँडा गइसकेको कुराहरू पनि हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ साथीहरू। हेर्नुहोस् है, विभिन्न मुद्दा मामिला झमेला पछि फेरि हर्क साम्पाङ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सुरु गर्ने सन्दर्भमा अगाडि बढिसकेको कुराहरू हामीले देखिरहेका छौँ र चाहिँ 32 करोडको लगानी हुने भन्ने खालको कुराहरू पनि आइरहेको छ। र युके गएर 2 साल अगाडि उहाँले चाहिँ 2 सालभन्दा पनि 1 साल अगाडि चाहिँ उहाँले गएर 5.5 करोड जति आर्थिक सङ्कलन जुटाएर आइसक्नु भएको थियो। र फेरि पनि यही सन्दर्भलाई लिएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको सहयोगार्थ चाहिँ हङकङ जाने भन्ने कुरा थियो। तर हङकङ जाने सन्दर्भमा पनि विभिन्न कन्ट्रोभर्सी आए, विभिन्न प्राविधिक समस्याहरू आए, त्यस पछाडि जान सकिएन र अब फेरि जाने भन्ने खालको कुराहरू पनि आइरहेको छ। र विभिन्न देश विदेशमा रहेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक सङ्कलन जुटाउने कामहरू भइरहेको छ र आर्थिक सङ्कलन पनि भइरहेको कुराहरू रहेको छ र विभिन्न सांगीतिक च्यारिटी सोहरू पनि गरिएको छ र ऐतिहासिक रूपमा चाहिँ सबैभन्दा ठूलो कार्यक्रम पनि गरिएको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सङ्कलन पैसा आर्थिक सङ्कलन जुटाउनको लागि भन्ने कुराहरू पनि तपाईँले देखिराख्नु भएको छ। र अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि सञ्चालन हुने खुलासा भएको छ है साथीहरू। यसै गरेर सुजन गिरी लेख्नुहुन्छ, त्यही भएर नेपाललाई हिन्दू राष्ट्र बन्न नदिनलाई एकदम लागि पर्नु भएको छ होइन त मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर सूचना तामाङ लेख्नुहुन्छ, तपाई नभनी मपाई हुने मान्छे जस्तो लाग्छ यो हर्के भनेर लेख्नु भएको छ। देश डुबो हौ मेयर साहब पानीले, त्यतातिर लगाउन भनेर निर्मल ढुङ्गानाले कमेन्ट गर्नुभएको छ। मनोज शाह लेख्नुहुन्छ, मौसम त कोदोको जुस हान्ने जस्तो छ, दिनभरको थकान महसुस हुन्छ होला, भयो कि मुगलिनमा फस्नुभयो, अहिलेसम्म त काठमाडौँ पुगिसकेको हुनुपर्थ्यो भनेर लेख्नु भएको छ। निर्दोष मगर लेख्नुहुन्छ, हर्क साम्पाङलाई नपत्याउनु भनेको 100% पछुताउनु हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, धेरै प्रकारको विचारहरू आइरहेको छ। समसंस्कृति पार्टी भन्ने एउटा पेजबाट एक युगमा एकजनाको जन्म हुन्छ जसले अरूभन्दा फरक तरिकाले सोच्छ, लुटी खाने ठगी खानेको बीचमा समसंस्कृति भन्छ, तर ऊ नै सबैको नजरमा बहुला ठहरिन्छ। जब युगको अन्तिम चरण आउँछ तब बल्ल महसुस गर्न थाल्छ युगले, आज यो दिन आएको छ, युग पुरुष चिनौ देश बचाऊ भनेर समसंस्कृति पार्टी भन्ने पेजबाट आज यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है। यस्तै गरेर हुटिट्याउले पनि आकाश मैले थामेको छु भन्छ रे, नयाँहरू मिल्न सकेनौ भने इतिहासले तिमीहरूलाई माफ गर्ने छैन। 10 सिट जितेर काङ्ग्रेस एमालेसँग च्याखे थापेर मन्त्री होला, अरू के गर्छ? संविधान संशोधन गर्न 184 सिट चाहिन्छ, नयाँहरू मिलेर संविधान संशोधन गरेर साँच्चीकै नयाँ नेपाल बनाउन सकिन्छ भनेर हरि ओस्तीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर पहिला तपाई भित्रको समस्या हटाउनुहोस्, यस्तो अनियन्त्रित र अस्वाभाविक मानिस संसारमा बिरलै हुन्छन्। आकस्मिक मेयर त हुनुभयो, तर दीर्घकालीन समस्या तपाईभित्र के हो? यो अनुशासन र गम्भीर्यता शून्य हुनुको कारण के हो? विरोध र गाली गलौज मात्र गर्ने स्वभाव निकै अस्वाभाविक छ भनेर विनोद त्रिपाठीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर विभिन्न किसिमको कमेन्टहरू आउने गरेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, एउटा निकै नै लामो कमेन्ट आएको छ म्युजिक क्रेज भन्ने आइडीबाट। स्वार्थी हर्क तिमी धेरै बाटो छौ, थाहा भइसकेको छ, बालेनको पपुलारिटी देखेर म माथि जान सक्दिन भनेर बालेन विदेशी दलाल र एजेन्ट भन्दैछौ नि, लु एभिडेन्स देखाउनलाई तिमीलाई च्यालेन्ज भयो। तिमीलाई खानेपानी तथा श्रम मन्त्रालय दिएको थियो। तिम्रो योग्यता र जुन कुरा तिमीलाई श्रम र खानेपानीको विषयमा थाहा थियो त्यही मन्त्रालय दिएको थियो। तर हो तिमीलाई थाहा थियो यो मन्त्रालय पाएर म कोशीको पानी धरान ल्याउन सक्दिन अनि मेरो राजनीतिक एजेन्डा नै सकिन्छ भनेर अनि तिमीले अर्को खेल खेल्यौ कि भारतीय दूतावास जानुपर्ने रहेछ, मन्त्री बन्न त भन्यौ, लु एभिडेन्स देखाउ त हेरम। महावीर, जगदीश, कुलमान यी सबै भारतीय दूतावास गए होला र त मन्त्री बन्नु अघि हो। एभिडेन्स देऊ पत्याउला, नत्र यस्तो भक्कमफुसे कुरा जातीय समर्थन गर्ने केही राईहरूले मात्रै विश्वास गर्छन् होला, तर हामी बुझ्ने अरूले गरिन्न। हरेक कुरामा समर्थन कि ठोस एभिडेन्स they, तिमीलाई च्यालेन्ज भयो। थोडी तिमी जस्तो पद लोभी हो। बालेन प्रधानमन्त्री पद पाउँदा पनि लिएन, कारण उसले शपथ खाएको छन् 5 वर्ष महानगरपालिका चलाउँछु भनेर। तिमी जस्तो अवसर मिल्दा थोडी कुद्ने हो र स्वार्थी मेयर, त्यसैले धेरै हल्ला नगर हर्क भनेर यहाँ तपाईले म्युजिक क्रेज भन्ने एउटा यस्तो पेजबाट यस्तो कमेन्ट आएको छ। हेर्नुहोस् है, प्रधानमन्त्री केही लोभमा हर्क साम्पाङ चाहिँ काठमाडौँ गएको हुन् भन्ने खालको खुलासा उहाँले कमेन्ट मार्फत गर्नुभएको छ। र साथीहरू, आज हर्क साम्पाङले यो विपदकालमा यो यस्तो विषम परिस्थितिमा यस्तो किसिमको पोस्ट गर्दै गर्दाखेरि यो पोस्टप्रति तपाईँको धारणा के छ र आएको विचारप्रति तपाईँको विचार के छ त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। आगामी दिनमा यस्तै यस्तै चर्चा परिचर्चाको विषय र नेपालमा के के घटनाहरू भइरहेको छ, समसामयिक विषयहरू के रहेको छ, नेपालमा अहिले अविरल वर्षा भइरहेको छ, सबैजना सचेत हुनुपर्ने अवस्था छ र के के घटनाहरू भइरहेको छ, नेपालका कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीमा कस्ता किसिमका घटनाहरू भइरहेका छन्, ती सम्पूर्ण विषयमा तपाईलाई जानकारी दिनको लागि म अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, हेर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै बिदा हुन चाहन्छु। सबैको जय होस्, नमस्कार।